एउटै लक्ष्य र गन्तव्य बोकेर हिँडिरहेका राजावादीहरू एक ठाउँमा उभिन नसकिरहेको अवस्थामा त्यसलाई चिर्दै अहिले एकीकृत भएका छन्। बिहिबार संयुक्त जनआन्दोलन समितिले जनआन्दोलनको घोषणा गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा यसअघि छुट्टा छुट्टै देखिँदै आएकाहरू एक ठाउँमा उभिए। राज संस्था पुनर्स्थापना र सनातन हिन्दू धर्मलाई मूल मुद्दा बनाएको समितिको कार्यक्रममा संयोजक नवराज सुवेदी, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपाल राष्ट्रिय अभियानका अध्यक्ष केशरबहादुर विष्टले एउटै मञ्चबाट हिन्दू राष्ट्र र राजसंस्था सहितको प्रजातन्त्र स्थापना गरेरै छाड्ने उद्घोष गरे। गणतन्त्र स्थापना दिवस अर्थात् जेठ 15 गतेलाई लक्षित गरेर समितिले अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेको छ। व्यवस्था परिवर्तनका लागि हुन लागेको आन्दोलन भद्र अवज्ञा र सत्याग्रहको स्वरूपमा हुने हुँदा शान्तिपूर्ण हुने समितिको भनाइ छ।
संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्य प्राप्तिको निम्ति सशक्त जनदबाव सिर्जना गर्न 22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ।
विगतका वर्षहरूको भन्दा फरक राजनीतिक गन्ध मिसिने गरी गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको शुभकामना सन्देशसँगै फागुन 25मा नागरिकले गरेको अभिनन्दनपछि उनी पनि हौसिएका छन्। त्यस्तै चैत 15 गते भएको आन्दोलनपछि सरकारको निशानामा समेत पर्दै आएका छन्। उनको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई फिर्ता बोलाउनेदेखि गणतन्त्रवादी नेताले नेपोलियनहरू काटिएको र राजा महाराजाहरूको टाउको गिडिएको इतिहास सम्झाउँदै पूर्व राजा र राजावादीहरूलाई चेतावनी समेत दिने गरेका छन्। तर त्यसका बावजुद पनि राजावादीहरूले भने राजसत्ता फर्काउने आन्दोलन निष्कर्षमा नपुर्याई पछि नहट्ने दावी गरेका छन्।
म फेरि पनि भन्छु, गल्ती सच्याउन तयार हुनुहोस्, होइन त मैले भद्रतापूर्वक भन्छु भाग्न तयार हुनैपर्छ। अरू पार्टी र शक्तिहरू हुँदाखेरि हामीले हाम्रो आन्दोलन भनौँला, तर यो सिङ्गो देशको आन्दोलन हो। त्यसकारण सिङ्गो देशवासीलाई यो आन्दोलनमा सामेल हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र यो आन्दोलन एउटा निष्कर्षमा नपुगिकन, अघि नवराज दाईले पढ्न छुटाउनु भएछ, हामीले लेखेका छौँ, कमल दाईले भन्दै हुनुहुन्थ्यो, अब निष्कर्षमा नपुगिकन हामी छुट्नेवाला छैनौँ।
लामो समयदेखि दूरीमा रहेका राप्रपा अध्यक्ष लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाबीच वैशाख 15 गते भएको नयाँ ब्रेक थ्रुले अहिले पनि निरन्तरता पाएको छ। पानी बाराबारकै अवस्थामा रहेको यी दुई नेता राप्रपा नेपालले आयोजना गरेको विरोध सभाको मञ्चमा अङ्कमाल गर्न पुगेका थिए। थापाको निम्तो मान्दै लिङ्गदेन राप्रपा नेपालको कार्यक्रममा सहभागी भएपछि तिक्ततापूर्ण सम्बन्धमा मिठास भर्ने काम भएको थियो। दुई प्रमुख राजावादी शक्ति नै मिल्न नसक्दा समग्र राजसंस्था पक्षधरहरूको एकताको गाँठो फुक्न सकिरहेको थिएन। तर अहिले यी दुईको मिलनले राजावादीमा हौसला बढाएको छ। व्यक्ति र पात्रलाई नहेरी एजेन्डाका आधार हेरेर सम्पूर्ण राजावादीहरू एक ठाउँमा आउनुपर्ने थापाको भनाइ छ।
हाम्रो एकतालाई अब कसैले चाहेर पनि कमजोर पार्न सक्दैन, टुटाउन फुटाउन सक्दैन। एकताबद्ध भएर भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने र हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरी सुशासन र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने अवस्थासम्म एकताबद्ध रहनेछौँ।
तिनकुने घटनामा संलग्न भएको आरोपमा पक्राउ परेका 84 जना राजावादीहरूमध्ये अहिले राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रसहित 28 जना हिरासतमै छन्। तीमध्ये पनि 7 जनालाई कर्तव्य ज्यान मार्ने मुद्दा लगाउने तयारी छ। तिनकुने प्रदर्शनको कमान्डर दुर्गा प्रसाईलाई भारतको आसामबाट पक्राउ गरेर हिरासतमा राखी अनुसन्धान भइरहेको छ। उनी विरुद्ध राज्य विरुद्धको कसुर लगायत मुद्दा चलाउने तयारी भइरहेको छ। राजावादीहरूको आन्दोलनमा सहभागी आन्दोलनकारीमाथि सरकारले कुनै सदा सहायता नदेखाउने भनिरहेको अवस्थामा दबावमा रहेको राजावादीहरू एकीकृत भएर सक्रिय बन्न थालेका छन्। नारायणहिटी दरबारबाट निर्मल निवास पुगेको र त्यहाँबाट सडकमा नै निस्किएर नागरिकसँग संवाद गर्ने स्थानसम्म आइपुगेका पूर्व राजा ज्ञानेन्द्रलाई पुनः राजगद्दीमा फर्काउने अठोट राजावादीहरूले लिएका छन्।
चाँडै नै मुलुकले एउटा सम्वर्धनवादी राजनीतिको नेतृत्व विश्व सामु प्रस्तुत गर्नेछ। राजासहितको प्रजातन्त्रको सुनौलो इतिहास फेरि प्रारम्भ हुनेछ। प्रजातन्त्रको अझ बढी सुदृढ, सक्षम र सबल जग बस्नेछ भन्ने आशाका साथ म तपाईहरुसँग यो प्रतिबद्धता।
टुटफुटमा रहेका राजावादीहरू केही समय सेलाए पनि एक ढिक्का भएर फेरि आन्दोलन चर्काउने तयारीमा छन्।
गणतन्त्रवादी दलहरूले प्रतिशोध साधेको आरोप लगाइरहेका उनीहरू आन्दोलनलाई आकार दिन तम्सिएका छन्। फलामलाई आकार दिन तातेकै बेलामा घन हान्नुपर्ने बुझेका राजावादीहरू नागरिकमा गणतन्त्रवादी नेताप्रति बढ्दो आक्रोश र पूर्व राजा ज्ञानेन्द्र शाहप्रति बढ्दो जनलहरको माहौल बनेकै बेलामा फेरि राजतन्त्र फर्काउने अभिलाषाका साथ जुर्मुराउन थालेका छन्। एउटै मुद्दा भए पनि छुट्टा छुट्टै रूपमा सडकमा निस्किँदा आफ्नै आन्दोलन कमजोर भएको महसुस गरेका राजावादीहरूले एक ढिक्का भएर फेरि आन्दोलनको ज्वार भाटा ल्याउन तम्सिएका हुन्। तर यो पटकको उनीहरूको आन्दोलनले पार पाउँछ वा विगतकै नियति भोग्दै अलमलमा पर्छ, त्यो भने जेठ 15 गते पछिको अवस्थाले निर्धारण गर्ने नै छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।